सम्पूर्ण साथीहरूलाई नमस्कार, म टङ्कबहादुर जीसी। धेरैजना साथीहरूले मलाई म्यासेजमा सोधिराख्नु भएको छ, लामो समयदेखि फेसबुक पेज अनि प्रोफाइलहरूमा काम गर्दै आएको छु र अहिलेसम्म मैले सोचे जस्तो चाहे जस्तो फलोवर्सहरू बढिरहेको छैन र मेरो पेज अनि प्रोफाइल पनि ग्रो भएको छैन। यो के कति कारणले हो, हजुरलाई यसबारेमा जानकारी भए भिडियो बनाउनु होला भनिसकेपछि मैले आज यो भिडियो बनाएको छु। र साथीहरू, तपाईँहरूले लामो समयदेखि पेज अनि प्रोफाइलमा काम गर्दै आउनुभएको छ र अहिलेसम्म तपाईँको च्यानल भने जस्तो तरिकाले ग्रो भएको छैन र तपाईँहरूको फलोवर्सहरू पनि के कति कारणले आएको छैन, यसबारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। आज यस भिडियोमा म तपाईँको समस्याको समाधान गर्नेछु। सो त्यसैले भिडियोलाई स्किप नगरी हेर्नुहोला। र अब भने म तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु, यो भिडियो ध्यान दिएर हेर्नुहोला। म अहिले मोबाइलको स्क्रिनमा आइसकेको छु र अब मैले यो फेसबुक एप्लिकेसन अन गर्दैछु र प्रोफाइलमा आइसकेपछि हामीले यहाँनिर माथि तिनवटा लाइनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर टच गर्नुहोला। त्यसपछि तपाईँ प्रोफेसनल डासबोर्ड यसलाई चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल नेम, जस्तै मेरो नाम टङ्कबहादुर जीसी छ भने तपाईँको अब आफ्नो नामहरू के छ तपाईँले यो ठाउँमा टच गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ प्रोग्रेस एन्ड एचिभमेन्ट अनि विकली च्यालेन्ज है। सो तपाईँले अब विकली च्यालेन्जमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको यहाँनिर your challenge achievement, जस्तै your challenge भनेको तपाईँले एक हप्ताभित्र च्यालेन्ज गर्नुपर्ने त्यहाँ दिएको हुन्छ र एचिभमेन्ट भनेको तपाईँले त्यो हप्ताभन्दा अगाडि हप्ता नै एचिभ गरेको कुराहरू त्यहाँ देखाउँछ। र यहाँनिर चाहिँ विकली च्यालेन्ज छ। सो विकली च्यालेन्जहरू भनेको तपाईँले 7 दिनभित्रमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। यहाँनिर रिसिङ क्रेट लेभल भन्छ। सो तलतिर चाहिँ लेभल दिएको छ। अब हामी थोरै यसलाई स्क्रोल गरेर हेरौँ। 7 दिनभित्रमा चाहिँ पुर्याउनु पर्ने है। गेट 20 न्यू फलोवर्स भन्दैछ। यहाँनिर तपाईँले 7 दिनभित्र 20 जना फलोवर्स पुर्याउनु पर्यो। पब्लिक 7 न्यू पोस्ट, अनि तपाईँले यो 7 दिनभित्रमा 7वटा पोस्ट गरिसक्नु पर्ने हुन्छ। जस्तै फोटो, भिडियो, रिल्स, स्ट्याटसहरू गरेर तपाईँले पुर्याउनु पर्ने हुन्छ। र यहाँनिर तपाईँको यो रिप्लाई टु 10 कमेन्ट भन्ने छ। तपाईँले 7 दिनभित्रमा 10वटा कमेन्टको रिप्लाई दिनुपर्ने हुन्छ। सो अलि तल automatically share your Insta post to Facebook भन्ने छ। तपाईँको इन्स्टाग्राम छ भने अटोमेटिक तपाईँको इन्स्टाग्राममा फेसबुकमा जे कुराहरू चाहिँ पोस्ट गर्नुहुन्छ त्यो चाहिँ उता अटोमेटिक पोस्ट हुनेछ। र यहाँनिर चाहिँ तपाईँको एक्सप्लोर क्रिएटर एडिसन भन्ने छ। तपाईँको साथीहरू, तपाईँहरूले एक हप्ताभित्रमा यो च्यालेन्जहरू पुरा गर्नुभयो भने तपाईँको फेसबुक प्रोफाइल अथवा पेजहरू भने जस्तो तपाईँले चाहे जस्तो ग्रो हुँदै जानेछ र तपाईँको कहिले नबढेको फलोवर्सहरू पनि मजाले बिस्तारै बढ्ने क्रम सुरु हुनेछ। सो त्यसैले मैले जे जे कुराहरू यहाँनिर सिकाएको छु त्यसलाई चाहिँ फलो गरेर अगाडि बढ्नुहोला। साथीहरू, यो भिडियो हेरिसकेपछि कतिजनाले आफ्नो विकली च्यालेन्जहरू पुरा गर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्णमा पुर्याउनुहोला। र तपाईँहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला।